दर्शकको माझमा त्यो क्राउड सुनेर मुभी हेर्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
एकदमै खुसी लाग्यो। त्यतिखेर पाएको जुन गरेको सङ्घर्ष आज त्यो खुसीले, त्यो क्षणले आज खुसी दिलाएको छ। म खुसी छु।
We only don't have him होइन, हामीसँग उहाँको छोरा र धरमपत्नी ओके मिसेस पनि हुनुहुन्छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो उहाँको काम?
एकदम राम्रो छ, एकदम राम्रो लाग्यो, राम्रै लाग्छ।
आफ्नो हस्बेन्डको काम त पक्कै नै राम्रो लाग्छ होला, अझ पनि क्राउडमा बसेर हेर्दा
तैपनि होइन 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 होइन, मैले भन्छु क्या उहाँलाई नराम्रो भयो नराम्रो भन्छ, तर मलाई एकदमै राम्रो नै लागेको छ।
तपाईँलाई कस्तो लाग्यो?
अब आफ्नै ड्याडले बनाउनु भएको फिल्म त राम्रो लागिहाल्छ नि होइन,
अझ त्यो क्राउडले केही एन्करेज गर्यो, अब भोलिदेखि त अझ धेरै राम्रो हुन्छ भन्ने केही लाग्यो?
लागिहाल्छ नि। अब सुन्दै कस्तो, अब फिल्म पनि राम्रै छ त्यो लाग्छ त्यस्तै
झन् त्यो बिचमा ताली बजाउँदा त झन् गुज बम्प हुन्छ।
एकदम एकदम।
ओके, डेब्यू डिरेक्टर है, कति राम्रो काम गर्नुभएको छ तपाईँले। त्यो मैले मात्र होइन, पक्कै नै भोलिदेखि दर्शकहरूले नि भन्नुहुन्छ होला डेब्यू डिरेक्टर जस्तो पनि लाग्दैन, एकदम पहिलेदेखि गरिरहेको। तपाईँले सुरुमा अस्ति नै ट्रेलरको क्रममा भन्नुभएको थियो डिरेक्टर मैले पैसा बचाउनको लागि गरेँ भनेर, त्यो साँच्चीकै हो कि आफूलाई पनि अझ इन्ट्रेस्ट भएर?
होइन होइन होइन, अबको यो अवस्थासम्म आइपुग्दाखेरि डिरेक्सन गर्नुपर्छ भन्ने मेरो सिर्जनालाई जसरी मैले नजिकबाट बुझेको हुन्छु नि, अरू साथीहरूबाट जसरी मैले काम लिँदाखेरि अब यो मेरो साथीहरूको पनि मलाई एक प्रकारको सपोर्ट थियो कि मैले नै गर्नुपर्छ भन्ने एक प्रकारको प्रेसर पनि भनौँ, अनुरोध पनि भनौँ, साथीहरूको सहयोगमा नै मैले गर्न सक्ने हिम्मत गरेँ मैले। हाम्रो नवराज शर्माजी, हाम्रो जो क्यामेरा डिपार्ट हुनुहुन्छ, एक्सनको डिपार्ट हुनुहुन्छ, सबैजनाले चाहिँ मलाई होइन दाइ तपाईँले नै गर्न सक्नुहुन्छ, तपाईँ गर्नुहोस् भनेपछि ल हो ठिकै छ त, आफूले यदि गर्न सकिन्छ भने किन नगरौँ, गरौँ। एउटा ब्यानरको हिसाबमा जस्तो मेरै ब्यानरबाट बनायो हो होइन, त्यो भएको कारणले आफ्नै हातमा भयो भने छिटो काम गर्न सकियो होइन, आफूलाई कहाँ चित्त बुझेको छैन चित्त बुझ्ने गरी गर्न सकियो होइन, त्यो हिसाबले गरे हो।
So now you are satisfied है?
एकदमै एकदमै। अहिले आज भर्खर यो हलबाट बाहिर जुन दर्शकहरू प्रतिक्रिया पाइसकेपछि क्वाइट ह्याप्पी।
ओके, भोलिदेखि तपाईँको मुभी मात्र नभएर, एउटा मुभी मात्र नभएर तिन तिनवटा मुभी छ है क्रममा, दुईवटा मुभी अरू छ। त्यो मुभीहरूले चाहिँ छिरिङलाई के कस्तो इम्प्याक्ट पार्न चाहिँ लाग्छ तपाईँलाई?
अब अभियसली हल त बाँड्छ नै, बाँडिन्छ नै होइन। अब म चाहन्छु उहाँहरूको पनि अब चलचित्र हेर्नुहुन्छ दर्शकहरूले होइन, उहाँहरूको पनि चलचित्र हेर्नुपर्छ, उहाँहरूलाई पनि असर नपरोस्, राम्रै होस् उहाँहरूको पनि भन्न चाहन्छु। तर अब नजुतेको भए सबैलाई राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ हो।
हजुर, चल्छ नै होला पक्कै पनि, यति राम्रो कन्सेप्टको मुभी छ, यति राम्रो छ है। तपाईँहरूलाई सोध्न चाहेँ मैले, तपाईँहरूलाई चाहिँ निमा रुम्बाको काम राम्रो लाग्यो कि यहाँको काम राम्रो लाग्यो? किनकि छिरिङ भनेर दुवैजना एउटै हुनुहुन्छ है।
होइन, दुवैजनाको होइन होइन, दुवैजनाको राम्रो छ, दुवैजनाको राम्रो छ।
मैले सबै स्टोरी चाहिँ खोलेको छैन है पक्कै पनि।
उहाँको त हेरेर उहाँको चाहिँ झन् बर मलाई रियल लाग्दैन कि, किनभने देखिरहेको बोलिरहेको हुन्छ, हाँस उठ्छ मलाई त डायलग बोल्यो भने। निमा रुम्बाको पनि राम्रो छ,
मलाई पनि त्यस्तै हो, अब आफ्नै बाबाले एक्टिङ गर्दाखेरि देख्दाखेरि अब हल्का हाँस उठ्छ,
हाँस उठ्छ, रुने सिनमा पनि हाँस उठ्छ।
रुने सिनमा नि हाँस उठ्छ, अब त्यस्तै हो।
सधैँ देखिरहेको त्यो रियलमा त त्यस्तो हुँदैन, तर एक्टिङमा हेर्दा चाहिँ अलिकति अलिकति हाँस उठ्छ।
अनि त्यस्तो हुन्छ।
तपाईँलाई चाहिँ है निमा रुम्बा एकदमै 10 वर्ष अगाडि रोल गर्नुभएको थियो, त्यति बेलामा मुभी गर्नुभएको थियो, यसरी कसरी सोच्नुभयो कि निमा रुम्बा एकदम पर्फेक्ट हुनुहुन्छ छिरिङको लागि भनेर?
पर्फेक्ट क्यारेक्टर पायौँ हामीले। हामीले पहिला त अरूलाई पनि अप्रोच गरेका थियौँ होइन, तर निमा रुम्बाज्यूलाई हामीले पाउनु रहेछ, त्यही भएर हामीले अरूको साथ पाएनौँ। तर अब अहिले आएर गर्दाखेरि होइन, हामीलाई समयले नै हामीलाई उपलब्ध गराएको निमा रुम्बा, म एकदम खुसी छु एज अ डिरेक्टर।
ओके, एक्ट्रेसको काम पनि हेर्न सक्छौँ हामी, एकदमै राम्रो एक्ट गर्नुभएको छ है, हुन्छ नि पहिलेदेखि गरिरहेको एक्ट्रेसको चाहिँ एक्ट गर्नुभएको छ। उहाँलाई चाहिँ ट्रेन गर्न, उहाँलाई डायलग डेलिभर गराउन कतिको गाह्रो भयो तपाईँलाई?
हामीले वर्कसप पनि राखेका थियौँ, उहाँलाई 10-12 दिनको वर्कसप पनि गरेका थियौँ र म बुझाउँथेँ फ्लोरमा पनि, यसलाई यसरी यसरी खास सिनारियो यो हो, यसरी गर्नुपर्छ भनेर सिकाउँथेँ। तर हामीले सिकाए भन्दा पनि अझ धेरै काम उनीहरूले बेटर काम गरेकी छिन्।
हजुर, तपाईँहरूलाई चाहिँ ओभरअल मुभीले भोलिदेखि मुभी रिलिजको क्रममा आउँदैछ, कतिको एक्सपेक्टेसन हाई छ त तपाईँहरूलाई चाहिँ?
एक्सपेक्ट त एकदम हाई छ गरेको छु, अब हेरौँ के हुन्छ, माया गरिदिनुहुन्छ जस्तो लाग्छ दर्शकहरूले।
हजुर, तपाईँलाई
I wish for the best.
छोरा भएपछि तपाईँ चाहिँ मुभीमा आउने प्लान छ कि नै तपाईँलाई?
त्यस्तो त केही सोच छैन
अब बाबा डिरेक्टर भइसक्नु भयो, तपाईँ पनि आउने कि अब?
पछितिर।
सोच्नुपर्छ।
मेन्टेन गरेर।
ओके, तपाईँहरू फर्स्ट टाइम I guess फ्रेममा देखिँदै हुनुहुन्छ। एकैपटक मैले मिसेसलाई भेटाएको छु, तपाईँको मिसेसलाई, छोरालाई। फ्यामिली इन्भाइरोमेन्ट नै अलिकति फिल्मी सपोर्ट पक्कै पनि गर्नुहुन्छ होला है।
एकदमै धेरै धेरै नै होइन, जस्तो मेरो फ्यामिलीको सपोर्ट मलाई नभए भए त मैले यसरी काम गर्न सक्ने अवस्थै छैन होइन।
कस्तो छ फ्यामिली इन्भाइरोमेन्ट अलिकति थोरै?
मेरो परिवारले पूर्ण सपोर्ट गरेको भएर नै मैले मेरो सिर्जनालाई उत्कृष्ट दिन सकेको हो, चाहे त्यो गीत सङ्गीतको कुरा होस् चाहे मुभीको काम होस् होइन, एकदमै सपोर्ट छ। मेरो फ्यामिली बिना त मेरो कुनै पनि सिर्जनाको क्वालिटीमा त्यो उत्कृष्टता आउँदैन
हजुर, तपाईँको क्वालिटी त कसले घटाउन सक्छ र बाटो मुनिको फुलले नै त्यो हुन्छ नि मार्क गरिदिएको छ कि तपाईँलाई एउटा मुभीले। पक्कै पनि छिरिङले अझ त्यसमा थप गर्ने काम गर्छ झैँ लाग्छ मलाई।
अवश्य पनि।
त्यो मेरो रिभ्यू थियो, पक्कै नै भोलि दर्शकहरूले हेरेपछि त्यसमा अरू हुन्छ नि उहाँहरूले आफ्नो रिभ्यू पक्कै पनि थप्नुहुन्छ होला। म अझ सोध्न चाहेँ, नेक्स्ट प्रोजेक्ट सोचिसक्नु भयो कि के छ तपाईँले?
होइन, अहिले हाललाई म छिरिङमै कम्प्लिट लागि परेको छु होइन। अब यसलाई यो छिरिङ भन्ने चलचित्र विदेश विभिन्न ठाउँहरूबाट माग बढेको छ, उहाँले माग्नु भएको छ। छिरिङलाई नै पहिला राम्रोसँग यसको समय दिउँ, चलाइसकौँ, त्यसपछि भनेको अब हेरौँ कुन मोड आउँछ, कुन समय आउँछ मैले आफ्नो नेक्स्ट प्रोजेक्ट गर्नको लागि। तर यस पछाडि म सायद एल्बमकोतिर लाग्छु, म त्यसपछि मात्रै प्रोजेक्टको बारेमा, मुभीको बारेमा सोध्छु।
ओके, यति धेरै प्रेसरमा देखिनुहुन्छ है तपाईँले, तपाईँको बोलीबाट प्रेसर छ झैँ लागिरहेछ हुन्छ नि। पक्कै नै भोलिदेखि मुभी फ्लोरमा आउँदैछ, पक्कै नै प्रेसर त होला नै, तर पनि मिसेस छोराको अगाडि मैले बोलो बोलो माया सुन्नै पर्छ।
अवश्य पनि। त्यो खास फिमेल भोइसमा हो होइन, अब मेल भोइसमा त कस्तो अलग्गै सुनिन्छ होला, कोसिस गर्छु। बोल बोल पाखाहरू हिउँ फुल्ने काखहरू किन होला किन होला हिजो आज बाटो छेक्छन् आँखाहरू आँखाहरू ओहो आँखाहरू। Thank you
It was a pleasure है, यति नजिकबाट तपाईँको स्वर सुन्न पाएँ मैले, यति मजाको गीत सुन्न पाएँ।
thank you thank you thank you
Okay, thank you so much,
thank you thank you very much, thank you very much. Danfe TV परिवारलाई thank you very much भन्न चाहन्छु। Thank you.
thank you so much for being with us.
Thank you तपाईँलाई पनि।
Thank you.